अहिले निजी क्षेत्रबाट झन्डै अब हामीले किचन भन्छौँ, झन्डै 1 लाख किचनबाट फोहोर छुटिन्छ, 1 लाख किचनबाट। र एउटा किचन उपत्यकामा एउटा घरमा झन्डै 3 देखि 4वटा किचन छ।
चारवटा घर।
हजुर। र हामीले फोहोरलाई कम आकलन गरेकै हो। जस्तै हामीले त बेला बेलामा यस्ता छलफल मिटिङ महानगरपालिका या चाहिँ मन्त्रालयसँग छलफल हुँदाखेरि अब यदि फोहोर छुट्याउने, किनभने फोहोर छुट्याउने तर छुट्याएको अर्ग्यानिक जो कुहिने फोहोर छ त्यो कुहिने फोहोरलाई कहाँ कम्पोस्टिङ गर्ने? अघि प्रदीप सरले भन्नुभयो कम्पोस्ट गर्दा विज्ञले निकालेको 1 केजी कम्पोस्ट गर्दा यदि फोहोरबाट कम्पोस्ट उत्पादन गर्ने हो भने, मैले फोहोरबाट शब्द प्रयोग गरेँ हो भने 43 रुपियाँ खर्च हुन्छ भनेको छ। अहिले नै मैले उत्पादन गरेको कम्पोस्ट 20 रुपियाँले बेच्छु अनि 50% त घाटा छ। त्यस कारणले गर्दा अब त्यो त एउटा छँदैछ। दोस्रो कुरो फोहोर भयो भन्ने बित्तिकै त्यो कम्पोस्टिङ गर्ने ठाउँ कहीँ पनि छैन। कसैले उपत्यकामा कसैको घर नजिक, कसैको त्यो फ्याक्ट्री नजिक, पुल नजिक, खोला नजिक, मन्दिर नजिक कहीँ हुँदैन फोहोर। अहिले भएको चाहिँ त्यही ओखरबोभन्दा बाहेक अन्त कहीँ पनि हुँदैन। मतलब के अरे उपत्यकाका 18वटा नगरपालिका, महानगर दुईवटा सहित 18वटा र अहिले के अरे चाहिँ के भन्छ बनेपा धुनीबेसी त उतैबाट आइहाल्छ र मण्डन देउपुरको पनि आधी फोहोर आउँछ।